तपाईहरुले फ्रेममा देखिसक्नु भएको छ, पछिल्लो समय निकै भाइरल भनिएको छ। हामीले उहाँलाई फर्स्ट टाइम देख्दैछौँ, कुन हिसाबले भाइरल हुनुभएको छ हामीले चिनजान गरेको पनि छैनौँ। तपाईहरुलाई हामीले जोडिहाल्यौँ। नमस्कार,
नमस्ते,
तपाईँको नाम?
मेरो नाम छैन कुमार हो।
तपाईँ केटो कि केटी?
तपाईँ के क्वेसन सोध्नुहुन्छ हौ? म केटा हो कि केटी तपाईँलाई थाहा छैन?
तपाईँ त गाईको अनुहार परेको गोरु हो,
तपाईँको चाहिँ त्यस्तै छ।
नभए त तपाईँ केटी देखिनुहुन्छ यहाँ।
तपाईँ जे पाए त्यो क्वेसन नसोध्नुहोस् है, मलाई रिस उठ्छ।
होइन, केटी मान्छेलाई नि रिस उठ्छ।
के रिस नउठे के हुन्छ त? हाँस उठ्छ?
यस्तो बोल्ने त हाम्रो समाजमा थ्री टुजा भन्छन्, थाहा छ थ्री टुजा भनेको?
तपाईँलाई थाहा होला, तपाईँ त्यस्तो होला, त्यही भएर तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
तपाईँ थ्री टुजा हो?
होइन, तपाईँ हो, तपाईँ हो, तपाईँ अरे, तपाईँ चाहिँ हो अरे भन्ने कुरा सुनेको छु कि।
खुलाइदिनुहोस् आज दर्शकलाई। नाम पनि छैन कुमारीले बोली पनि भनेपछि थ्री टुजै हो। आज दर्शकलाई खुलाइदिनुहोस् तपाईँ।
म खुलाउँदिनँ, के गर्नुहुन्छ?
थ्री टुजा भनेको त थाहा होला
तपाईँ चाहिँ हो, तपाईँ हो, तपाईँ हो, तपाईँलाई चाहिँ सबैले
होइन? तपाईँको नाम ठ्याक्कै भनिदिनुहोस् न, के हो यो छैन कुमारी भनेको? उतो छैन भने
मैले हो, तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ। म छैन कुमार भनिरहेको छु, तपाईँ छैन कुमारी।
उतो छैन,
के हो यो?
छैन कुमारी भनेको उतो छैन भने।
तपाईँ जे पाए इन्टरभ्यू नलिने, मलाई रिस उठ्छ।
तपाईँ नि जे पाए त्यही बोलिदिने, अनि हामीले जे पाए त्यही सोध्न मिलेन।
कसम मलाई रिस उठिसक्यो। तपाईँ को? म चिन्दैन तपाईँलाई।
तपाईँ चाहिँ को?
म एकदम 3 करोड जनताले रुचाएको एकदम भाइरल छैन कुमार हो।
हामीले चिनेन, कहाँ चिन्छ? 3 करोड कसलाई गर्नुभयो?
तपाईँ कहाँ चिन्नुहुन्छ त नि? मलाई चिन्ने बेलामा तपाईँको आँखा फुटेको थियो होला, त्यही भएर चिन्नु भएन।
तपाईँलाई कुन रूपले चिन्ने त मान्छेहरूले? अब तपाईँ केटी जस्तो देखिनुहुन्छ, केटा जस्तो बोल्नुहुन्छ, नाटक नगर्नु न।
तपाईँ चाहिँ नाटक गरिराख्नु भएको छ, बुझ्नुभयो? ठुलो कुरा गर्ने।
तपाईँको नाम भनिदिनुहोस्, ठ्याक्कै खुलाइदिनुहोस्।
दाल भात हो र थपी थपी म दिँदैन यस्तो इन्टरभ्यू। एकचोटि भनेको कुरा के 10 चोटि दोहोऱ्याउनु पऱ्यो मैले?
ठ्याक्कै तपाईँ त है थ्री टू चाहिँ देखिने यार, दोहोरिरहेछ, खुलाइदिनुहोस् आज दर्शकलाई।
जस्तो क्वेसन त्यस्तै एन्सर, जस्तो तपाईँ त्यस्तै मलाई देख्नुभयो होला, तर तपाईँ त्यस्तै हो।
म त यस्तै हो नि, म छोरा मान्छे छोरा मान्छे झैँ बोलिरहेको छु, तपाईँ चाहिँ के हो?
के थ्री कि फ्री मलाई थाहा छैन त्यस्तो।
खुलाइदिनुहोस्। किन हाँस्नु भयो तपाईँ?
हाँस उठ्यो तपाईँको कुराले, हाँस उठ्यो मलाई।
बिहे गर्नु भएको छ?
ओहो, बिहे मात्र होइन, 7वटा त गनी नसक्नु छ।
हेर्दा भर्जिन देखिनुहुन्छ तपाईँ।
अँ, भर्जिन कि नभर्जिन एकचोटि।
एकचोटि के चेक गर्ने भने मिल्छ? त्यति सस्तो हो?
म त्यस्तो सस्तो होइन, तपाईँ लाज लाग्दैन
चाखेर किन्ने फलफुल हो तपाईँ र एकचोटि भन्नुभयो।
के? एकचोटि भन्नाले के त्यस्तो नेगेटिभ भन्ने हुन्छ र? म जे पनि
अनि एकचोटि के भर्जिनको कुरा गर्दा अनि एकचोटि भनेको के हो त? अनि एकचोटि के हो? एकचोटि खुलाइदिनुहोस्।
खुलाउँदिनँ। तपाईँ क्वेसनले मलाई एन्सर दिनै मलाई मन परेन।
भनेपछि तपाईँको खुल्दैन, त्यसरी बुझे भयो दर्शकले।
हो, एकदमै म मेरो खुल्दैन नि। के खुल्दैन? मन खुल्दैन।
पासपोर्ट हान्नु भएको छ, लक गर्नु भएको छ नखुल्ने गरी, बिर्सिनु भयो पासपोर्ट?
जिन्दगीमा कहिले पनि खुल्दैन।
साँच्चीकै बिहे गर्नु भएको छ? बच्चा छ?
ए भगवान्, तपाईँलाई के भनेर मैले बुझाउँ के?
कहाँबाट जन्माउनु भयो? खुलाइदिनुहोस्।
ओ माथि हेर्नु त, आकाशबाट, आकाशबाट।
आकाशबाट।
अँ
त भगवान्को पालाको कुरा भइहाल्यो नि तपाईँको, त्यो जनक राजाले सीता हलो जोत्ता भेटे जस्तो भएन?
हो, मेरो पालोमा मलाई बाबुआमाले जन्माउने बेलामा भगवान्कै पालो थियो, थाहा छैन?
ए भगवान्को पालाको मान्छे तपाईँ।
म जन्मिँदाखेरि त
तपाईँ देवी हो कि देवता हो त? खुलाइदिनुहोस् न आज दर्शकहरूलाई ठ्याक्कै खुलाइदिनुहोस्।
किन खुलाउनु पर्यो? खुलाउँदिनँ म। तपाईँ को हो र मैले खुलाउनु पर्यो त?
हाम्रो नि त मन हुन्छ नि, हेर्न मन लाग्दैन।
जाऊ कति न, म जन्मिने बेलामा कति, म जन्मिने बेला के भन्यो, म त दिँदैन यार, कसम मलाई त रिस उठ्यो, दिँदैन यो थन्काउने हो।
तपाईँ कहाँ रिस उठ्छ? खुलाइदिनुहोस् न।
ए आँखामा, आँखामा थाहा छैन?
तपाईँलाई नि रिस उठ्छ? आँखामा रिस उठ्छ? लेडिजहरूको आँखा नि त्यस्तो रिस उठ्ने हो र? तपाईँ लेडिजै हो, हेर्दा त्यस्तै देखिन्छ।
तपाईँ अब मनोवैज्ञानिक मान्छे, अब म लेडिज हो कि बोइज हो कि, अब ल तपाईँबाटै खुलास त गराइदिनु न त।
तपाईँ लेडिज जसरी पनि बोल्नुहुन्छ होइन? बोल्नुहोस् त, लेडिज जसरी बोल्नुहोस् त।
के क्वेसन गर्छ म त?
बोल्नुहोस्, आज बोल्नुहोस्, दर्शकलाई सुनाइदिनुहोस्।
म दिँदैन, म दिँदैन।
बोल्नुहोस् न, लेडिज जसरी बोल्नुहोस् न, आज बोल्नुहोस्।
कसो होला मलाई त?
त्यो किन यो नक्कल किन पार्नु भयो है तपाईँले?
मलाई नक्कल गर्न आउँदैन, तपाईँले चाहिँ नक्कल पारिराख्नु भएको छ के? कसो
अनि छोरा मान्छेले लिपस्टिक लगाउँछ,
लाउँछ त के भयो त? दाहा भयो भने तपाईँ पनि लगाउनु न, तपाईँ पनि लाउनु।
नाकमा नोथिया लाउनु भएको छ, तपाईँलाई कसरी छोरा भन्ने?
मसँग हो, मसँग छ, मैले लगाएँ, के गर्नुहुन्छ?
टिका लगाउनु भएको छ, लिपस्टिक लगाउनु भएको छ,
लाएँ त, लाएँ त, के भयो त?
तपाईँलाई छोरा बन्ने रहर हो?
एकचोटि सोध्ने क्वेसन 10 चोटि नदोहोऱ्याउने तपाईँले के खानु नपराएको हो कि क्या हो?
भनिदिनुहोस्, दर्शकलाई खुलाइदिनुहोस्।
खुलाउँदिनँ म,
केही नभन्ने तपाईँ त्यसो भए तपाईँ ठ्याक्कै केटै देखिनुहुन्छ, ए केटी नै देखिनुहुन्छ कि कसरी केटा भयो?
भन्दिनँ। तपाईँ एउटै क्वेसन 10 चोटि मलाई नदोहोऱ्याउने, मलाई मन पर्दैन।
कुन एङ्गलले तपाईँ केटा हो त? सबै शरीर सबै केटा जस्तो देखिनुहुन्न, तपाईँ केटी नै देखिनुहुन्छ।
के अब तपाईँलाई विश्वास दिलाउनुको लागि के मैले दर्शकको लागि के मैले यो सबै ओपन गर्नु पऱ्यो त? के मेरो चाहिँ इज्जत छैन?
पर्यो नि त, पर हो, देखाइदिनुहोस् आज दर्शकलाई।
किन पर्यो? मेरो पनि त इज्जत छ नि। हामी भनेको दुःख सङ्घर्ष गरेर खाने मान्छे हो के? कसो मलाई
कसले सिकायो क्या ठ्याक्कै यो झुट बोल भनेर तपाईँलाई?
झुट होइन,
दर्शकहरूले कुन एङ्गलले तपाईँलाई केटा भन्छ?
मैले भन्दैछु तपाईँले एउटै कुरा 10 चोटि मलाई नदोहोऱ्याउने। तपाईँ काम नपरेर यहाँ आउनुभएको हो,
रिसाउनु भयो तपाईँ?
अनि तपाईँ एउटै कुरा 10 चोटि दोहोऱ्याउनुहुन्छ त म के गर्नु त? म मरौँ?
होइन, यो चेन्ज गरेर यो थाइल्यान्ड साइल्यान्ड गरेर पनि यो के के हुन्छ भन्छ, त्यसै गर्नुभयो?
म एकदम नेचुरल हो। हामी भनेको हरेक दुःख सङ्घर्ष, एकदम दुःख के हो सुख के हो सबै थाहा भएको मान्छे हो के। तपाईँले मलाई कन्फ्युज भयो भन्नुहुन्छ, यो भयो भन्नुहुन्छ, त्यो भयो भन्नुहुन्छ, के दर्शकको लागि के मैले यो ओपन गर्नु पर्यो? मेरो चाहिँ इज्जत छैन र?
इज्जत छ तपाईँको?
तपाईँको चाहिँ इज्जत छैन होला र त्यो क्वेसन गर्नुभएको छ कि मलाई?
होइन, थाइल्यान्ड गएरै यो केही चेन्ज गर्नुभयो जस्तो लाग्यो क्या, दर्शकहरूले पनि त्यसै गरी लिन्छन् तपाईँलाई। अब
एकदम म सोझो सिम्पल, बुझ्नुभयो? सोझो सिम्पल मान्छे हो। तपाईँले मलाई यस्तो नगर्नुहोस्।
तपाईँ रिसाउँदा ठ्याक्कै हान्ने भैँसी जस्तो देखिरहनु भएको है।
तपाईँ चाहिँ हान्ने त्यो के अरे त्यो के भन्छ, अब म त भनेर पनि अब भन्दा भन्दै म ढलिन्छु होला क्या, कस्तो होला।
नढल्नुहोस् है, अब हामी छोरा मान्छे हो, तपाईँ छोरी मान्छे हो, हामी छुन मिल्दैन नि फेरि।
म छोरी मान्छे कि छोरा मान्छे हो भने तपाईँ अनुभव गर्नु न त, यही दर्शकको सामु खुलासा गरिदिनुहोस्।
के के अनुभव गर्ने भनिदिनुहोस् त।
म छोरा मान्छे कि छोरी मान्छे ल भन्नुहोस्।
कसरी? हामी त तपाईँलाई छोरी मान्छे देख्छौँ।
कसो होला?
अनुभव चाहिँ के गर्ने हामीले तपाईँसँग?
अनि म केटी मान्छे कि केटा मान्छे? यत्रो केटा मान्छेको आवाज निकालेको तपाईँ त थाहा छैन? तपाईँको कानमा के बुचो लाउनु भएको छ हो?
त्यो त ठ्याक्कै गाईको अनुहार परेको गोरु नै हो, अघि सुरुमा पनि भनेको थिएँ।
हो, त्यो गाउँघरमा हिँड्छ नि हान्ने त्यो सिङ, त्यो के अरे गोरु क्या, त्यो त्यो राम्रो मुखले के अरे बोलाउँदाखेरि पनि घाँस दिँदाखेरि उ गरेको त्यो
तपाईँ ठ्याक्कै भेलु बाजे जस्तो देखिरहनु भएको छ कि, भेलु बाजेको आवाज आइरहेछ।
भेलु बाजेको जस्तो आवाज निकाल्नु त। अनि त्यसरी मलाई भन्नु,
मान्छेलाई ढाँट्नलाई यस्तो बोल्नु भयो, झुकाउन खोज्नु भयो?
तपाईँले चाहिँ मलाई झुक्काइराख्नु भएको छ कि कसो भन्दा? म यस्तो इन्टरभ्यू सिन्टरभ्यू दिँदैन है, म यहाँ खानु नपाएर आएको मान्छे पनि होइन। तपाईँले मलाई के क्वेसन सोध्नु हुँदैछ मलाई थाहा छैन।
होइन, तपाईँ हेर्दाखेरि छोरी मान्छे देखिनुहुन्छ के फिलिङ चाहिँ छोराको आउने हो त?
तपाईँ खुरुको यो इन्टरभ्यू थन्काउनु थन्काउनु थन्काउनु, मलाई मन परेन।
किन थर्काउने, किन थन्काउने, किन थन्काउने? दर्शकले जान्न चाहन्छन्, खुलाइदिनुहोस्।
त नतैलाई मैले गाउँमा हलो जोताएर तँलाई मैले काठमाडौँ सहरमा राखेँ, अहिले तैँले मलाई नाना थरीको क्वेसन सोधेर मलाई
ए म तपाईँको अब हली भइसकेँ अहिले, दर्शकलाई भ्रम छोड्नुहुन्छ?
तैँले कुरा बुझिनस्। गाउँघरमा हलो जोताएर तँलाई मैले काठमाडौँ सहरमा राखेँ, अहिले तैँले मलाई चिन्नु छोडेछ होइन? काठमाडौँ सहरमा खानु नपाउँदाखेरि दौड हुँदाखेरि हलो दाइ म भोक भोकै भएँ, मलाई यति भए पठाइदियो भन्दाखेरि मैले खाइ नखाइ गरेर तँलाई मैले पठाइदिएँ। अहिले दाइले यस्तो गर्नु थालेछ नि तैँले
म दिदीलाई कहिल्यै दाई भन्थेँ, दर्शकलाई भ्रम नछर्नु न।
अब मलाई चिन्नु छोडेछ होइन? पैसा पठाइदियो भने मात्र मलाई चिन्छस्, नत्र भने चिन्दैनस् होइन? ठिक छ, अबदेखि भन् मात्र, अबदेखि भन्।
अबदेखि के गर्नुहुन्छ? के भन्नु, के भन्नु?
आफ्नो गर्लफ्रेन्डले हेलो 50 रुपियाँको रिचार्ज कार्ड लगाइदेऊ न भन्दाखेरि होइन बेबी म काममा छु, यतिखेर म यहाँ हलो जोतिराख्छु भनेर म टारिदिन्थेँ, टारी टारी तँलाई मैले दुःखको सङ्घर्ष गरेर तँलाई काठमाडौँ सहरमा जापान अमेरिका जान्छ कि भनेर दुःख सङ्घर्ष गरेर मैले पढाएँ। अहिले मलाई तैँले ठुलो ठुलो कुरा गरेर सोध्न नाना थरीको क्वेसन सोध्दैछन्।
ए म तपाईँको बोयफ्रेन्ड यो हुनसक्छ? दर्शकलाई भ्रम नछाड्नुहोस् है, सही बोल्नुहोस्।
फर इक्जाम्पल दिएको छु, मेरो गर्लफ्रेन्डले फोन गरेर 50 रुपियाँ रिचार्ज कार्ड ल्याउन भन्दाखेरि मैले हलो जोतेर तँलाई काठमाडौँ सहरमा राखेको हो कि मैले त्यस्तो आफ्नो गर्लफ्रेन्डलाई ढाँटी ढाँटी हिँडेको मान्छे हो, बुझ्यो?
छोरा मान्छेले लिपस्टिक लाउँछ,
हो मसँग छ लाए के भयो त, तपाईँ पनि लाउनु, तपाईँलाई कहाँ भयो?
फुली लाउँछ, फुली लाउँछ, टिका लाउँछ।
हुन त अब गाँजा चुरोट खाने मान्छे होला, कहाँ लिपस्टिक पाउडरतिर ध्यान दिन्छ त।
ठ्याक्कै दर्शकलाई नझुक्काउनुहोस् के, नझुक्काउनुहोस्, कति झुक्काउनुहुन्छ? तपाईँको बारेमा खुलेर बताइदिनुहोस् आज।
मेरो नमस्ते दर्शक भनेको मेरो भगवान हो, 3 करोड जनताले छैन कुमार भनेर चिनेको मै हो।